नेपाल बिस्वकप क्रिकेट इतिहासकै सबैभन्दा ठूलो जित हासिल गर्नबाट एक सटले मात्र चुक्यो। अन्तिम ओभरमा एक छक्का मात्र हान्न सकेको भए के हुन्थ्यो होला? नेपालले खेल हारेता पनि मन जित्यो। इङ्ल्यान्ड जस्तो शक्तिशाली टोली विरुद्ध त्यो लेभलको खेल नेपाली खेलाडीले खेल्नु भनेको चानचुने कुरा पक्कै होइन। विश्व क्रिकेटको मुखमा अहिले नेपालको नाम छ। कसैलाई नेपालको बारेमा थाहा थिएन भनेता पनि अब मज्जाले थाहा पाए। अहिले इङ्ल्यान्डको जितको भन्दा पनि नेपालको हारको विश्वमा धेरै चर्चा छ। गोर्खाली भन्ने बित्तिकै बहादुर र निडर भनेर चिनिन्थ्यो। हिजोको खेलमा पनि गोर्खालीको बहादुरता र निडरता मज्जाले देख्न पाइयो। विश्वकप जस्तो प्रतियोगितामा इङ्ल्यान्ड जस्तो बलियो टोली, जसले 2022 को वर्ल्ड कप ट्रफी जितेको थियो, त्यस्तो बलियो टोलीलाई नेपाली क्रिकेट टोलीले सातो खाइदियो। एक समय इङ्ल्यान्डको सबै खेलाडीको अनुहारमा डर र त्रासले भरिएको थियो। इङ्ल्यान्डले टस जितेर पहिले ब्याटिङ गरेका थिए। 20 ओभरमा 7 विकेट गुमाएर इङ्ल्यान्डले 184 रनको विशाल लक्ष्य दिएको थियो। नेपालको ब्याटरको तुलनामा बलरहरूले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। बलरहरूले इङ्ल्यान्डलाई 150 देखि 160 को टार्गेटमा रोक्न सकेको भए सायद नेपालले सजिलै खेल जित्थ्यो होला। खेल भारतको वानखेडे स्टेडियम मुम्बईमा भएको थियो। स्टेडियमभरि नै नेपाली समर्थकहरू थिए, जसले नेपाल नेपाल भनेर हुटिङ गरिरहेका थिए। सानो र थोरै जनसङ्ख्या भएको देशको पनि देशबाहिर भएको खेलमा यति धेरै समर्थकहरू उपस्थित हुनु भनेको नेपालमा क्रिकेटको क्रेज कति धेरै छ होला, तपाई नै कल्पना गर्नुस्। विश्वको शक्तिशाली क्रिकेट टोली जुनसुकै भएता पनि सबैभन्दा धेरै फ्यान र समर्थक भएको टोली नेपाली क्रिकेट टोली नै हो, यसमा दुई मत छैन। चाहे नेपालमा खेल होस् चाहे विदेशमा नेपालको खेल होस्, जहाँ नेपालको खेल भएता पनि नेपाली समर्थक व्यापक उपस्थित हुन्छन्। यो कुरा देखेर सायद आइसिसी नै छक्क पर्छन् होला। नेपाली क्रिकेट टोलीलाई यो लेभलको खेल खेल्न सक्ने बनाउनुमा अप्रत्यक्ष रूपमा नेपाली समर्थकहरूको ठूलो हात छ। अहिले नेपालमा मात्र होइन, विदेशमा पनि नेपाली क्रिकेट टोलीको समर्थकहरू व्यापक वृद्धि भएका छन्। हिजो भएको खेलमा नेपाली क्रिकेट टोलीले राम्रो प्रस्तुति गरेर विश्वका लेजेन्ड खेलाडीहरूदेखि आइपिएलका सबै टिमहरूले नेपाली क्रिकेट टोलीलाई बधाई दिइरहेका सामाजिक सञ्जालमा देख्न सकिन्छ। आइपिएलका टोली र लेजेन्ड खेलाडीहरूमा नेपाली क्रिकेटको चासो बढ्नु भनेको राम्रो कुरा हो। नेपालले हिजो भएको खेलमा इङ्ल्यान्डसँग व्यापक राम्रो प्रस्तुति गर्यो, जसमा दिपेन्द्र सिंह ऐरी र लोकेश बमले विश्वस्तरीय ब्याटिङ गरे। अब नेपालको समूह चरणमा तीनवटा खेल बाँकी छ, जुन खेलमा नेपालले हिजोको जस्तो प्रस्तुति देखायो भने नेपाललाई अघिल्लो चरणमा पुग्न कसैले रोक्न सक्दैन। नेपालले इङ्ल्यान्डसँग एकदमै जोसिलो र निडर प्रदर्शन गर्यो, जसले विश्व क्रिकेट जगतमा उच्च प्रशंसा पाइरहेको छ। आगामी खेलमा पनि राम्रो प्रदर्शन गर्ने शक्ति भगवान पशुपतिनाथले नेपाली क्रिकेट टिमलाई दिउन्।